के अरे भर्त्सना गर्नै पर्छ। अहिलेको सरकार काण्डै काण्डमा उछेको सरकार, भ्रष्टाचारमा पूर्ण डुबेको सरकार। अनि अहिलेको जमानामा साइन्स र टेक्नोलोजी, फेसबुकको जमाना, सामाजिक सञ्जालको जमानामा चट्टै बन्द गरेर पाइन्छ? बन्द गरेपछि कसरी चल्छ, कसरी जाने? कसैले अमेरिका जानुपर्ने हुन्छ, कसैले जापान, कसैलाई के, कसैलाई के, सो ठप्पै पार्न पाइन्छ। त्यसको विरुद्धमा युवाहरू उर्लिँदा निर्ममतापूर्वक सरकारको आदेशमा सुरक्षाकर्मीले फटाफट गोली चलाएर 18 जनाको के अरे स्पट डेथ भइसकेको छ। र जुनअनुसार अहिले काठमाडौँमा 150-200 जना सख्त घाइते भएको छ, उनीहरूको अवस्था चिन्ताजनक रहेको छ। त्यसकारण हामी ग्रामथानवासीको तर्फबाट, तमाम समुदायको तर्फबाट आजको यो क्रूर घटना, यो बर्बरतापूर्ण हत्या हिंसाको प्रति हामी सरकारलाई घोर भर्त्सना गर्छौँ। त्यस्तो सरकारको काम छैन, त्यस्तो सरकार अहिलेसम्म कुनै काम गरेको छैन। के अरे जुन किसिमले बनेको सरकार हो, त्यो जुन उद्देश्यले बनेको छ त्यो काम गरेको छैन। कसैलाई थाहा छैन, सबैलाई थाहा छ अहिलेको सरकार। त्यसमा पुनः हामी ग्रामथानको वासी तर्फबाट, तमाम पब्लिकको तर्फबाट वर्तमान सरकार एमाले र काङ्ग्रेस सरकार जुन बर्बरतापूर्वक निहत्थार युवा युवतीहरूलाई के अरे मौतको घाट उतारिदिएको छ, त्यो हामीलाई मात्र होइन, सम्पूर्ण यो के अरे नेपालवासी के अरे सबै दाजुभाइ दिदीबहिनीलाई मर्माहत भएका छौँ हामी। त्यसकारण हामी पुनः सबैलाई अनुरोध गर्न चाहन्छौँ, यस्तो सरकारलाई हामी सबै मिलेर, सबै पार्टीबाट सबै जनता मिलेर घोर भर्त्सना गर्छौँ। यसको लागि हामी एक भएर त्यो के अरे जनताले पनि सचेत गर्नुपर्छ, जनताले पनि सचेत गर्नुपर्छ र यस्तो सरकारको भर्त्सना गर्नमा हामी पछि पर्नु हुँदैन, सबै एक भएर घोर भर्त्सना गर्छौँ। धन्यवाद।
धन्यवाद सर। अब यसै गरी अहिलेको यो जल्दो बल्दो आन्दोलनलाई सफल पार्नको लागि, साथ दिनको लागि र यो अहिलेको सरकारको विरोध गर्नलाई, खबरदारी गर्नलाई अब हाम्रो प्रहरी हवलदारले दुई शब्द राखिदिनु हुन, आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद नारायणजी।
भोक्रा पेट अनाज भेट नहुने भोका र नाङ्गा उठ, कोटाला उठ, बन्चरा र हँसिया नाम्ला र डोका उठ, साहुका करका पका कठिनता भोग्नेहरू हो उठ, ताकेका जिम्मेदारले युवतीका लोग्नेहरू हो उठ। गठबन्धनको काम गोली हान्ने, युवाहरूलाई गोली हान्ने, बालबालिकाहरूलाई गोली हान्ने गठबन्धनको काम। बडा गजब भएको छ। चितामा खुट्टा पुग्नै आँटेका, मुखमा दागबत्ती पर्नै आँटेका दुई थान बुढाहरू बन्दुक बोकेर उभिएका छन् र न्यायको लागि बोलिरहेका, आवाज उठाइरहेका, विसङ्गतिका विरुद्ध गगनभेदी आवाजका साथ यो देशमा यो किसिमको सत्ता हुनु हुँदैन भन्दै अगाडि बढिरहेका यो देशका लाखौँ करोडौँ युवाहरूलाई मारेर सत्ता कब्जा गरेर बसिरहने ध्याउनमा दुई थान बुढाहरू बन्दुक बोकेर उभिएका छन्। यो लज्जाको विषय हो। युवाहरूले धेरै कुरा भनेका थिएनन्। यो सामाजिक सञ्जाल बन्द नगर, संसार अर्कै ठाउँमा पुगिसक्यो भनेका थिए युवाहरूले। भ्रष्टाचार नगर, यो देश अधोगतिमा गएको छ भनेका थिए युवाहरूले। विश्व समुदायबाट नेपाली समाजलाई अलग नगर भनेका थिए युवाहरूले। हाम्रो रेमिटमा रमाउने शासन सत्ता नगर भनेका थिए युवाहरूले। युवाहरूले के नराम्रो कुरा गरेका थिए? तर आज तिनै मान्छेहरू जो सत्ताका लागि नालायक भइसकेका छन्, जो सत्ता सञ्चालनका लागि अयोग्य साबित भइसकेका छन्, तिनै मान्छेहरू आज बन्दुक बोकेर युवाहरूको छाती ताकिरहेका छन्। म यो परिप्रेक्ष्यमा आज दिनभरि नेपालमा, काठमाडौँमा, दमकमा, इटहरीमा भइरहेको काण्ड र त्यहाँ मारिएका युवाहरूप्रति श्रद्धा सुमन अर्पण गर्छु र सरकारको नालायकीको घोर भर्त्सना गर्छु। यही परिप्रेक्ष्यमा।
मैले अर्को कुरा पनि भन्नुपर्छ। त्यो कुरा भनेको के हो भने बन्दुक त प्रहरीको हातमा थियो। सत्ताधारीहरूले सजिलै प्रहरीहरूलाई सस्पेन्ड गरेर या कुनै बहाना लगाएर दोष उनीहरूमाथि थप्न सक्छन्। यो परिप्रेक्ष्यमा यहीँ पनि उपस्थित हुनुभएका प्रहरी साथीहरू, यो जुन आन्दोलन छ यसको समर्थनमा हामी छौँ। तपाईँहरू ज्यादा उत्तेजित नहुनुहोला, त्यो बन्दुकलाई घोसे मुन्टो लाएर नै राखिरहनुहोला। हामीमाथि, युवाहरूमाथि बन्दुक गाड्न आवश्यक छैन। तपाईँको लागि बोलेका हुन् युवाहरूले, तपाईँको परिवारका लागि। आज लाखौँ युवाहरू विदेशमा पलायन भएका छन् यिनै सत्ताधारीहरूको कारणले। र आमा र बुवाबाट आफ्ना सन्तानहरूलाई अलग गराउने यी सत्ताधारीहरूलाई प्रहरी साथीहरूले पनि चिन्नुपर्छ। म अलिकति स्थानीय मुद्दाको कुरा गर्छु। यहाँ भर्खरै नमोनारायण माझीले चुनाव जितेर आउनुभएको छ। 1700 भोटको डिफरेन्समा जितेर आउनुभएको छ। उहाँले कामै गर्न पाउनु भएको छैन। मलाई उहाँको पार्टी, उहाँसँग कुनै मतलब छैन। तर आज ग्रामथान डेडलक भएको छ। बहुमतको दादागिरीमा, बहुमतको अहङ्कारमा यहाँ कुनै काम हुन सकिरहेको छैन। यो कुराको जवाब एमाले र काङ्ग्रेसको सत्ता गठबन्धनले दिनुपर्छ। अहिले दिँदैन भने 84मा अवश्य दिन्छ। यिनै कुराहरू राखे। दिवंगत हुनुभएका प्रिय भाइ बहिनीहरू, युवाहरू, तपाईँहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्छु। क्रान्ति रोकिँदैन, परिवर्तनको आन्दोलन रोकिँदैन, रूपान्तरणको लागि उठेको आवाज रोकिँदैन, कुनै बन्दुकले कुनै जेलले छेक्न सक्दैन। यो सत्ताको आयु सकिएको छ, विधिवत रूपमा घोषणा हुन मात्रै बाँकी छ। त्यति बेला हामीले यी शहीदहरूप्रति श्रद्धाञ्जली गर्दै यी सत्ताधारीहरूको बहिर्गमनमा उत्सव मनाउन अहिलेलाई यति भने धन्यवाद, नमस्कार।
धन्यवाद अब।